को लागि चाहिँ यति ठुलो चाहिँ कठोर कदम चाल्यो। त्यस अलावा अदालतले कम्तीमा न्याय नमरेको कारणले न्यायको पक्षमा फैसला गर्यो भन्ने कुरा जुन पाउँदाखेरि सबैभन्दा पहिला त सम्मानित अदालतका न्यायाधीशज्यूलाई चाहिँ धन्यवाद तथा म नमस्कार गर्न चाहन्छु।
भनेपछि दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ माधव पराजुलीज्यू, हामी उपस्थित भइसक्नु भएको छ। माधव सर, कार्यक्रममा स्वागत छ।
नमस्कार।
भर्खर भर्खरै रवि लामिछाने चाहिँ धरौटीमा रिहा भयो भन्ने कुरा सुनिएको छ, यथार्थ के हो सर?
अब हामी चाहिँ यति आशावादी थियौँ कि रवि लामिछाने आज या त भोलि ढलौटीमा रिहा हुनुहुन्छ भन्ने कुरामा चाहिँ आशावादी थियौँ। अहिले कास्की अदालतले चाहिँ रवि लामिछानेलाई ढलौटीमा रिहाको आदेश आयो भन्ने खबर पाइएको छ। अब यथार्थ अझ चित्रण हुन बाँकी छ, तर रिहाई भइ सकेको कुरो चाहिँ जानकारीमा आयो।
जस्तै तपाईँले जानकारीमा आयो, अब उहाँ धरौटीमा रिहा हुनुभयो भन्दै गर्दा खुसी हुनुपर्ने कारण चाहिँ के तपाईँहरूलाई?
सबैभन्दा पहिला चाहिँ रविमाथि अन्याय भएको थियो, त्यस कारणले रवि लामिछानेले न्याय पाए भन्ने अवस्थामा चाहिँ हामी खुसीभन्दा पनि अब रवि लामिछानेले 87 अर्ब सहकारीको रकम लुटेर बसेका लुटेराहरूलाई ठेगान लाउने काम गर्छन्, यसैका लागि खुसी भएको हामी।
87 अरब होइन, 3 अरबको हाराहारी, 3 खरबको हाराहारी छ टोटल देशभरिकै कुरा न्याय गर्ने हो भने त्यो त 40वटा सहकारीको कुरा हो, यहाँ त 34,000 भन्दा माथि सहकारीले बर्मलुट गरिएको छ भन्ने कुरो आएको छ।
नै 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 अहिले बजारमा हजुर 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 यस्तो छ, यस कति सहकारी त फेरि सङ्कटग्रस्त छैनन्, कति सहकारीले डुबेका छैनन्, अहिले पनि साधारण सभा भएछन्, अहिले पनि उनीहरूको राम्रोसँग कारोबार छ। अर्थतन्त्र चाहिँ डामाडोल भएर डुबिसकेर बजारमा आएका सहकारीको बारेमा अहिले तत्कालको कुरा गरौँ। आवश्यक पर्दाखेरि देशैभरिका सबै सहकारीका सबै पीडितको पैसा फिर्ता गराउनको लागि रवि लामिछाने छुटिसकेपछि चाहिँ एउटा बाटो खुल्छ कि खबरदार गर्ने बाटो खुल्छ। त्यस कारणले पनि रवि लामिछाने छुटे भन्दा अलिक खुसी हुनुपर्ने कारण चाहिँ त्यो हो।
भनेपछि अब उहाँ फेरि संसदमा फर्किनुहुन्छ, फेरि पार्टी सभापतिमा फर्किनुहुन्छ, अब फेरि अर्को एक प्रकारको आगो बल्छ।
हजुर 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 यस्तो
उहाँले साइन गरेर जानुभएको छ, म छुटेर आएको भोलिपल्टदेखि यहाँका जति पनि भ्रष्टाचारी व्यक्तिहरू छन् उहाँहरू चाहिँ देश छोडेर भागे हुन्छ अथवा म छोड्दिनँ भन्ने अभिव्यक्ति दिनुभएको छ।
हजुर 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 त्यस्तो होइन। भन्न खोजेको के हो भने मैले जुन हातले चाहिँ नि म अदालतको आदेशअनुसार चाहिँ पक्राउ परेर पर्दा पेपर बुझेँ, त्यही हातले अरूलाई अदालत पठाउनको लागि पेपरमा साइन गर्छु भन्नुभएको उहाँको आशय त्यो हो। र भ्रष्टाचारीलाई कारवाही गर्नको लागि हदैसम्मको सङ्घर्षको जरुर पनि छ र आवश्यक पनि छ। जसले देश लुट्यो उसैले अहिले चाहिँ वैकल्पिक शक्तिलाई चाहिँ सक्नको लागि चाहिँ यति ठुलो चाहिँ कठोर कदम चाल्यो। त्यस अलावा अदालतले कम्तीमा न्याय नमरेको कारणले न्यायको पक्षमा फैसला गर्यो भन्ने कुरा जुन पाउँदाखेरि सबैभन्दा पहिला त सम्मानित अदालतका न्यायाधीशज्यूलाई चाहिँ धन्यवाद तथा म नमस्कार गर्न चाहन्छु।
भनेपछि देशका कान्छा न्यायाधीशले एकदमै निष्पक्ष भएर
हजुर विवेक प्रयोग गर्नुभयो भनेर बुझ्नु पर्यो। अहिले निष्पक्ष भएर विवेक प्रयोग गर्नुभयो, किनकि आपराधिक मनोबलले दर्ता गरिएको मुद्दा अहिले त्यहाँबाट ढलौटीमा निक्लिएर आफूले परेको जस्तो सुकै पनि कठिन परिस्थितिमा पनि हस्पिटल नबसिकन कस्टडीमै बसेर अहिलेसम्म जुन रविले पनि एक किसिमको चाहिँ नि आफूलाई नै त्याग गरेर आज 84-85 दिन बिताउनु भएको छ। उहाँले जुन भोग्नु परेको भोगाईको परिणाम चाहिँ अब जनतालाई न्याय दिएर देखाउनुहुन्छ भन्ने कुरामा चाहिँ आशावादी छ।
जनतालाई, माताहरूले पनि यहाँ त धेरै कुरा भन्दै थिए, अब रवि चाहिँ छुटेर आउनुहुन्छ, उहाँ चाहिँ प्रधानमन्त्री नै बन्नुहुन्छ भनेपछि तपाईँको आशय अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ रविजी अब आएर देशमा सरकार।
हजुर हजुर यस्तो पछि हेर्नुहोस्, अब सबैभन्दा पहिला कुरो त छ नि, यही सहकारीको काण्डले यो सरकार रहला नरहला एउटा अवस्था त्यो छ भने अर्को अवस्था चाहिँ सहकारी बचतकर्ताले यो सरकारलाई टिक्न दिन्छन् कि दिँदैन भन्ने अर्को अवस्था छ। किनकि सहकारीको पैसा लुट्ने काम त काङ्ग्रेस एमाले माओवादीको नेतृत्वमा भएका कति व्यक्तिहरू त अहिले बजारमा आइरहेछन् त, फलानाले ल्याएछ, फलानाले ल्याएछ, फलानाले ल्याएछ भनेर। तर जसले 87 अर्ब डुबायो कसैले बोलेन, जसले सहकारीबाट लिएर आएको पैसाबाट तलब भत्ता खायो त्यसमा यत्रो यत्रो बवन्डर किन मचाउनु पर्थ्यो भन्दा वैकल्पिक शक्तिलाई सिद्ध्याउनको लागि खेलिएको खेल हो। अब यसको प्रतिशोध भन्दा पनि जस्तो प्रतिशोध सोधेर साधेर काङ्ग्रेस र एमाले यो हदसम्म गरे, अब न्याय कसले दिन्छ त भन्दा बचतकर्तालाई सहकारीको पैसा फिर्ता गर्नको लागि रासपाको नेतृत्वले गर्छ र रवि लामिछानेले गर्नुपर्छ भन्ने चाहिँ मैले बुझेको छु।
ए भनेपछि अबको नेतृत्व सहकारीको पीडितहरूको नेतृत्व रासपाले लिन्छ, यसको नेतृत्वकर्ता कोही हुन्छ भने रवि लामिछाने हुन्छ।
लिनुपर्छ, रवि लामिछानेको नेतृत्वमा हुन्छ। रवि लामिछानेले जनताको पैसा फिर्ता गर्नको लागि लाग्नुपर्छ, पाउनुपर्छ।
पाउँछन्, सहकारी पीडितले न्याय पाउँछन्। आज तपाईँले जसरी बोलिदिइराख्नु भएको छ रविजीको पक्षमा रहेर, भोलिको दिन फेरि
हजुर, होइन, म रविजीको पक्षमा होइन। के हो भने रविजी अन्यायमा परेको कारणले उहाँलाई न्याय पाउनुपर्छ भन्ने पक्षमा।
उहाँले न्याय पाउनुपर्छ भन्ने पक्षमा हो।
हजुर हजुर,
आज न्याय पाउँदा खुसी हुनुहुन्छ।
होइन, रवि लामिछानेले न्याय पाउनु भनेको चाहिँ नि आम नागरिकले न्याय पाए सर हो यो।
ए आम नागरिकले न्याय पाए सर नै हो तपाईँको बुझाइमा 100% हुनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै। माइतीघरको लामो समयको आन्दोलनलाई, लामो समयको भिडलाई, लामो समयको चाहिँ नि जुन सङ्घर्ष समितिलाई चाहिँ नि उहाँ गृहमन्त्री भइसकेपछि उहाँले आफूले वार्ता टेबलमा राखेर तपाईँहरूलाई न्याय दिन्छु भनेर पठाउनु भएको थियो, तर काम गर्न त दिएन नि त। काम गर्न कसले दिएन भन्दा त विपक्ष दलहरूको सङ्घर्ष कहाँ थियो? संसदमा। रवि लामिछाने, मसँग प्रमाण छ, रवि लामिछाने चोर हो भनेर चाहिँ नि संसद अवरोध गरे होइन। त्यस कारणले अब रवि लामिछानेले जसले सहकारीको पैसा हिनामिना गरेर चाहिँ अहिले पार्टीको चाहिँ नि खोल ओढेर बसेका छन् नि, तिनीहरूलाई सक्नको लागि रवि लामिछानेले ठुलो सङ्घर्ष गर्नुपर्छ, आम नागरिकले साथ दिनुपर्छ।
उहाँको कार्यकालमा धेरै व्यक्तिहरूलाई उन्मुक्ति दियो, उहाँ गृहमन्त्री हुँदा सिरोहियालाई सफाइ दियो, महरालाई सफाइ दियो भन्ने कुरा आएको छ नि। उहाँले पक्रिन त पक्रिनु भयो, तर हातबाट चाहिँ माछा नै चिप्लियो भन्ने जस्ता अभिव्यक्ति दिएको छ।
सबैभन्दा
एउटा गृहमन्त्री हुँदा आफूले गर्न नसकेको काम अब बाहिर बसेर गर्ला नि त।
हजुर हजुर, सबैभन्दा पहिला उहाँ गृहमन्त्री हुँदाखेरि सिरोहियालाई पक्रिने या त लैजाने काम कसले गरेको हो भन्दा जनकपुर धनुषा अदालतले, जुन अदालतको आदेशअनुसार गएको हो, आदेशअनुसारै निक्लेर आएको हो। सफाइ दिने काम कसले गर्यो भन्दा वकिलको कार्यालयले गर्यो एउटा। अनि अर्को कुरो चाहिँ के हो भने जुन गृह प्रशासनले निर्देशन मात्र दिएको हो, कार्यान्वयन गर्ने जिम्मा दिएको हो प्रशासनलाई। अर्को जुन सुनकाण्डका भनिएका व्यक्तिलाई त्यहाँबाट चाहिँ ढलौटीमा छोडियो भन्ने सवालमा के हो भने अधिकांश घटनाक्रमले कतिलाई ढलौटीमा छोडेर पनि इन्भेस्टिगेसन गर्नुपर्छ पर्दाखेरि मरेपछि पनि त सजाय भोगेका छन् नि, मरेपछि सजाय पाउँदैन भन्ने होइन कि, तर बिरामी भएर हस्पिटलमा बस्नै पर्ने बाध्य भएका कारणले छोडेर हस्पिटल राखिएको भनिएको छ। तपाईँले भन्दै गर्नुभएको कृष्णबहादुर महरा र जुन उनको सवालमा उनलाई हस्पिटल लगेर राखिएर पनि अनुसन्धान त गरिएको हो नि त। त्यस्तै अबको पाटो, अबको पिरियड, जब जतिखेर चाहिँ नि रवि लामिछानेले हिजो विदेशमा अलपत्र परेका होस् या त स्वदेशमा चाहिँ नि विपदमा परेका होस् या त विदेशमा कस्टडीमा बसेका हुन् या त स्वदेशमा बन्धक बनेका हुन्, ती सबैको उद्धार गरेका थियो। न महिला भने, न पुरुष भने, न बाल भने, न वृद्ध भने, सबैलाई उद्धार गर्दै सहयोग गर्दै पत्रकारिताबाट फुत्त आएर एकैचोटि 6 महिनामा चाहिँ नि 21 सिट ल्याएको कारणले अथवा चौपट भएको कारणले चाहिँ नि उनीहरूलाई यो अवस्था आएको हो। त्यसरी आत्तिनु पर्दैन थियो। सङ्घर्षलाई चाहिँ नि मैदानमा लैजाने हो। सहस्र गलतलाई छोड्दै सध्य सकार्दै गएको भए काङ्ग्रेस एमालेलाई केही डरै थिएन, तर किन डराए भन्दा रासपाले अब हामीलाई चाहिँ नि जरो किलै उखेलिदिने भयो भनेर डराएको मात्रै हो, आत्तिनु पर्ने थिएन।
होइन, जरो किलो भन्दै गर्दा उहाँहरूले 21 सिट ल्याउँदाखेरि दुई दुईचोटि सरकारमै जानुपर्ने आवश्यकता किन रह्यो त? जबकि पहिलोचोटि गृहमन्त्री हुँदाखेरि दोस्रोचोटि अब हामी प्रतिपक्षमा मात्रै बस्छौँ र मिसन 84 भन्दा अगाडि हामी सरकारमा जाँदैनौँ भन्नेलाई फेरि अर्कोचोटि पनि त गृहमन्त्रीमा जाने रहर रहेछ नि।
हजुर,
अनि यही हिलोमा गएर चाहिँ हामी साफ गर्छौँ भन्दा यस्तै हिलोमा गएर साफ हुने सम्भावना छ त यही अवस्थामा?
यस्तो सुन्नुहोस् हो, ए होइन, तपाईँको प्रश्नलाई चाहिँ नि एकदम जरैसँग बुझ्नुपर्ने कुरा चाहिँ के भने, यदि पहिलोचोटि रवि लामिछाने गृहमन्त्री बनेका थिएनन् भने दोस्रोचोटि गृहमन्त्री नै म बन्छु भन्ने थिएनन्, दोस्रोचोटि गृहमन्त्री बनेका थिएनन् भने ठाउँ ठाउँका भ्रष्टाचारका फाइल खोलिने पनि थिएनन्। 25वटा फाइलको नाम दिएर चाहिँ मैले आज 25वटा फाइल खोलेँ, 2वटा फाइल खोल्दैछु भनेपछि भोलि बेलुका चाहिँ रातारात गठबन्धन भयो, दुई दलीय गठबन्धन भयो, दुई व्यक्तिको गठबन्धन भयो, त्यो पनि संविधान संशोधन गर्ने नाममा गठन भयो। गठन भइसकेपछि के भयो त भन्दा गठबन्धन चाहिँ अहिले 87मा गर्ने रे अब संविधान संशोधन हो। अभिव्यक्ति त सुन्नुभएको होला। भनेपछि के को लागि गरियो? रविले भ्रष्टाचारको फाइल खोलियो भनेपछि गठबन्धन गरियो, सत्ता समीकरण गरेर सरकार ढाल्ने काम गरियो। त्यसपछि तुरुन्त आफ्नो वर्चस्व कायम गरे, आफ्ना जो चाहिँ छ नि केही भ्रष्टाचारीहरू जोगाउन, केही भ्रष्टाचारीहरूलाई चाहिँ नि मिलाउनको लागि खेल खेलियो र अब के गरियो त? रविलाई लगेर जाक्ने काम गरियो। अदालतले न्याय दियो, एउटा पाटो रह्यो, अन्याय त गरे हो नि,
रविमाथि अन्याय भएकै हो भनेपछि दोस्रोचोटि गृहमन्त्री हुँदाखेरि केपी शर्मा ओली र शेरबहादुर देउबा डराएकै कारणले गर्दाखेरि उहाँलाई 85 दिनको यो हिरासत बसाई जुन एकदमै महँगो भएको अवस्था छ नि, कारण यही हो।
भक्कै हो। हजुर हजुर, सरकार ढलेको। हजुर, एकदम एकदम, हजुर एकदमै हो।
त्यसरी बुझिन्छ? प्रश्न पारिदिनुहोस् त।
जब यदि दोस्रोचोटि कार्यकालका 25-27वटा फाइल खोलेको विषयलाई लिएर सत्ता समीकरणको बाटो अवलम्बन गरेर सरकार ढालिएको थिएन भने रविले अहिले सबैजनालाई चिसो सिँढीमा सुताउँथे, त्यसको डरले सत्ता ढालियो, रविलाई फसाउने काम गरियो।
जसरी अहिले ऋषिकेश पोखरेलको श्रीमतीलाई त केही समय उहाँ चाहिँ फरारको उसमा सूचीमा रहनुभयो, हिजो मात्रै उपस्थित भएर उहाँ एकै दिनमा 10 लाख धरौटीमा छुट्नुभयो।
हजुर हजुर, बस 20 करोड डुबाउने, 10 लाख ढलौटीमा छुटेर आउने, यही हो कानुन। जसले सहकारी ठग्यो ऊ चाहिँ 10 लाख ढलौटीमा छुट्नुपर्ने, जसले सहकारीमा उपस्थिति नै भएको छैन उसलाई चाहिँ 2-3 करोडको चाहिँ बिगो लगाउनु पर्ने। अन्याय भएको छ कि छैन? सबैभन्दा पहिला सुरुदेखि नै रविमाथि गिद्धे नजर लगाइयो, त्यस कारणले रविले यो भोगाई भोग्नु परेको।
अन्तिममा के भन्न चाहनुहुन्छ?
आम नागरिकलाई सबैभन्दा पहिला कुरो जुन न्याय मरिसकेको छैन, अहिले पनि न्याय भएका न्यायालयहरूमा न्याय भएका, न्याय विचार भएका र भित्र हरिभएका चाहिँ न्यायाधीशहरू छन्, होइन?
एउटा प्रश्न के रह्यो भने तपाईँलाई एक दुईवटा मेरो प्रश्न के रह्यो भने, जसरी रवि लामिछाने यतिखेर रिहा हुँदै हुनुहुन्छ होइन धलौटीबाट, अब के अब बाघ खोरबाट निस्केको हो त?
हजुर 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 हजुर,
किन भन्दा कतिपयले यसरी अभिव्यक्ति दिइरहेका छन्, तपाईँको के छ यसमा भनाइ?
मैले हजुर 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 हजुर, सबैभन्दा पहिला रवि लामिछाने वैकल्पिक शक्ति हुन्, यी सबैका धरोहर हुन्, यी चाहिँ एक किसिमका चाहिँ नि गर्जन भएका बाघ हुन्, पक्कै कुरा हो। शेर छ नि, मैले भनेका थिएँ, उनले पनि रवि लामिछानेले शेर खोरमा बस्दैमा चाहिँ नि स्याल हुँदैन, शेर शेरै हुन्छ।
तर युवराज सफल भन्नुभयो अथवा केही व्यक्तिहरूले त फेरि पनि भनिराख्नु भएको छ रवि लामिछाने शेर नभएर एउटा अलि तल्लो प्रकारको शेर भन्ने टाइपको, मैले त्यो नाम भन्न चाहिनँ, त्यस्तो खालके अभिव्यक्ति पनि दिनुभएको छ।
यस्तो हुन्छ, के हुन्छ भने युवराज सफलजीहरू जस्ताहरू पात्र भनेका चाहिँ मलाई लाग्छ काङ्ग्रेस एमाले पालेका पात्र हुन्।
तर उहाँले त सबैलाई मुद्दा हालेको भन्ने कुरा पनि दिनुभएको छ नि।
यो त यस्तो हो नि त, मलाई पनि गरे जस्तो गर, त्यसलाई चाहिँ सिद्ध्याइहाल्नुपर्छ भनेर गराएको हो नि त। अन्यथा रवि लामिछानेले गलत गरेको प्रुफ र प्रमाण नभइकन रवि लामिछानेको चाहिँ नि जरो किलै उखेल्न किन लाग्नु पर्यो र?
रवि लामिछानेले मात्रै होइन दुईटा पासपोर्ट बनाएको, रवि लामिछानेले मात्रै होइन,
के रवि लामिछानेले अब फेरि जीबी राईलाई समाउने ऊ सहयोग गर्छन् त?
सुन्नुहोस् न, रवि लामिछानेले मात्रै दुईटा पासपोर्ट बनाएको होइन, रवि लामिछाने मात्रै अमेरिका गएर फर्केको होइन। जो रवि लामिछाने त अमेरिका बसेर नेपाल फर्केर नेपाललाई केही गर्छु भनेर गरेको हो। जतिखेर रवि लामिछाने नेपाल आउँदाखेरि तपाईँलाई स्मरण गराउन चाहन्छु, यो न्युज 24 या त नेसनल टेलिभिजनले लाइभ सो गरेको थियो, टक सो, त्यो गर्दाखेरि लुम्बिनी नेपालको हो भन्ने विषयलाई लिएर चाहिँ नि गर्ने क्रममा चाहिँ ननिष्ठ बोलेको बोलै गरेर चाहिँ नि गिनिज बुक अफ वर्ल्डमा चाहिँ नाम लेखाएका व्यक्ति एउटा। र अर्को दोस्रो कुरो चाहिँ त्यति मात्रै होइन, विश्व रेकर्ड हो नि त त्यो त, होइन र?
विश्व रेकर्ड त उनले अर्को पनि राख्न लागेर नि त काण्डै काण्डमा मुछिएर कतिपय व्यक्तिले भन्छन् है यस्तो।
होइन, त्यो यसो त त्यो भनिदिने भन्न पाइयो त, लगेर आरोप लगाइदिएपछि त मैले अहिले तपाईँलाई दुई चारवटा मुद्दा एकैचोटि हालिदिएको नि त, मुद्दा नै हाल्ने हो, प्रमाणित हुनु पर्दो रहेछ त। जस्तो आज बिहान कान्तिपुरले चाहिँ के भनेर निकाल्यो भन्दा सिग्नेचर वैध हो, नक्कली होइन भनेर चाहिँ कसले भन्यो भन्दा कान्तिपुरले। एकजना पात्रले भन्दै हुनुहुन्थ्यो मलाई, कान्तिपुरले यस्तो कुरा लेख्छ नि, कान्तिपुरले सधैँ गलत लेख्ने हो, कान्तिपुर हेर्दै हुनुहुन्छ तपाईँ भनेर सोधेको थिएँ कि मैले। भने एकदम प्रष्ट के हुनुपर्छ, एकदम प्रष्ट हामी कहाँ हुनुपर्छ भने बाघ बाघै हुन्छ, स्याल हुँदैन। जस्तो अवस्था परे पनि घाँस खाँदैन, स्याल उसले शिकार गर्छ, जे खान्छ त्यही खान्छ, खाने चिज मात्रै खान्छ है।
होइन, तपाईँले यति धेरै व्याख्या गर्दाखेरि नि जीबी राईलाई बचाउने पनि रवि लामिछाने नै हुन् भन्ने कुरो आएको छ नि त।
हजुर, होइन होइन होइन, सुन्नुहोस् न, जीबी राई, हजुर
जसरी उहाँ प्रधान गृहमन्त्री हुँदाखेरि हामीहरूले लोकेसन ट्र्याक गरिसक्यौँ, मलेसियामा उहाँलाई हामी पक्रिनेछौँ भनेर जसरी खुले सञ्चार माध्यमबाट दिनुभयो नि, त्यो त गोपनीयता भन्ने कुरा त राख्न सक्नु भएन नि त, किनभने त्यस्तो संवेदनशील कुरालाई गोपनीयताको तरिकाले उहाँले पक्राउ गर्नुपर्ने थियो।
हजुर हजुर,
आज यो अवस्था आउने थिएन।
सुन्नु न, ल ठिक छ,
त्रुटि त उहाँको पनि रहेछ नि, उहाँ बाघ मात्रै भएर त काम भएन नि, बाघले घाँस खाँदैन, बाघले मासु नै खान्छ भने तापनि देशको गोपनीयता भन्ने कुरा त उहाँमा पनि रहेन रहेछ नि त, राख्नुपर्छ भन्ने क्षमता।
हजुर सुन्दै गर्नु, सुन्नु न, सुन्दै हो हजुर, सुन्नुहोस् न, सुन्दै गर्नुहोस्। के हो भने रवि लामिछानेले गलत गरे, सहकारीको त पैसा यहाँ डुब्यो नि त, रवि लामिछानेले होइन जीबी राईले डुबाएको भन्ने कुरो त तपाईँको अभिव्यक्तिले आउँछ नि।
ठिक छ।
भन्दै गर्दा सुन्नुहोस् न, भन्दै गर्दा अब यत्रो महिना चाहिँ गृहमन्त्री रमेश लेखकले के हेरेर बस्नुभयो त जीबी राई नल्याएर? 2 महिना उहाँहरूले संसद अवरोध गरेर रवि लामिछानेलाई काम गर्न नदिएर अहिले लेखक त यहीँ हुनुहुन्छ, काङ्ग्रेस त यहीँ छ, दुई तिहाईको सरकार त यहीँ छ। रवि लामिछानेले लुकाएको पात्र त तुरुन्त ल्याएर जाग्नु पर्दैन। सबैभन्दा पहिला कुरो के हो भने दोषारोपण गरिदिँदैमा त्यो सहज र स्वीकार्नुपर्छ भन्ने होइन। रवि लामिछाने यदि चुकेका भए, रवि लामिछाने यदि गलतै भएका भए हतकडी लगाऊ भनेर हात यसरी देखाएको थिए, याद गर्नुभएको छ नि? हो, किन देखाएको? रवि लामिछानेले गलत भए, मैले गलत गरेको भए हतकडी मेरो हातमा लगाऊ, मैले उद्घाटन गरेको जेलमा गएर बस्न तयार छु, किन भनेका? कसैले भिरबाट हाम फालेर मर्न चाहन्छ? भन्नुको मतलब रवि लामिछानेले नगरेको कारणले त्यत्रो आत्मबलका साथ भनेका, तर लैजा भनेको थियो लगिदिए भनेर फसाइदिए हो। त्यस कारणले रवि लामिछाने रिहाई भए
भनेपछि विकल्प भनेकै रवि लामिछाने, विकल्प भनेकै रासपा तपाईँको विचारमा।
होइन। विकल्प भनेको रवि लामिछाने, विकल्प भनेको स्वतन्त्र, विकल्प भनेको आम नागरिक स्वतन्त्र,
अब 84 मिसन 84 यहीँबाट सुरु भयो, आजबाटै सुरु भयो।
बस भयो। सुरु हुनुपर्छ, सुरु गर्नुपर्छ।
भनेपछि यही व्यवस्थामा रहेर अवस्था परिवर्तन हुन्छ।
अब हे सुन्नु न, व्यवस्था किन परिवर्तन चाहियो? व्यक्ति गद्दार गर्ने व्यवस्थालाई किन दोष दिने? सबैभन्दा पहिला
तपाईँले व्यवस्थालाई किन दोषारोपण लगाउने जस्ता अभिव्यक्ति दिँदा नि यो 12 बुँदे सहमति दिल्लीमा गएर भएको र यो व्यवस्था नै दिल्लीले ल्याइदिएको भन्ने छ सर।
हजुर सुन, एउटा कुरो के हो भने नि, अहिले हामी सबभन्दा पहिला यो देशमा विद्रोह गरे जस्तो गरेर सत्ता पुग्नेहरू धेरै छन्। कमल थापाले हिन्दू राष्ट्रको आवाज उठाउनु भएको थियो, उप प्रधानमन्त्री तथा चाहिँ परराष्ट्र मन्त्री खाइदिनु भयो पटक पटक, त्यो हो हिन्दू राष्ट्र छोडिदिए हो। गाई र भाइ भन्ने सम्झौता गरेर साँठगाँठ गर्नुभयो, फेरि गएर मन्त्री खाइदिनु भयो, सिद्धियो। त्यस्तै चित्रबहादुर केसी सङ्घीयताको विरोध गर्नुभयो, गणतान्त्रिक मुलुकको उप प्रधानमन्त्री खाइदिनु भयो। नारा लगाउनेले लगाइरहन्छन्, तर काम गरेर देखाउन त सुरु भयो, काम गरेर देखाउनु पर्छ।
मेरो चाहिँ बुझाइ के हो भने आम नागरिकलाई न्याय दिनको लागि, न्यायको पक्षमा लड्नको लागि पहिला आफू पनि सक्षम हुनुपर्छ।
होइन, हामीले सुनेअनुसार त फेरि पनि तपाईँलाई काठमाडौँबाट रवि लामिछाने पक्रिँदैछन्, कास्कीबाट धरौटीमा छुटे पनि काठमाडौँबाट फेरि उहाँ चाहिँ सकुशल काठमाडौँमा आइपुग्नुहुन्न, आइपुग्ने बित्तिकै पक्राउ हुने एकदमै तयारी अवस्थामा छ भन्ने सुनिएको छ।
हजुर हजुर ठिक छ। त एउटा कुरो के हो भने त्यहाँ प्रमाणविहीन छोडेर आउनुभयो, यहाँ पनि प्रमाण नभएपछि त छोड्ने नै हो नि त, पक्रे पनि त छोड्ने हो नि। दुःख दिँदैमा रवि सिधिँदैनन् के? रवि त अबको क्रेज भनेको बढ्ने हो। हेर्नुहोस्, रविको मुद्दा, रविको न्युज विश्व बजारमा छ। काठमाडौँमा नेपाल सरकारको सम्बन्धित चाहिँ नि दुई चारवटा प्रशासनमा मात्र होइन, विश्व बजारमा रविको वाइवाई छ। त्यस कारणले रवि जहाँ जहाँ गए पनि, जहाँ जहाँ जे जे भए पनि बाहिर सङ्घर्ष गर्दै लडेर चाहिँ नि होइन, सङ्घर्ष गर्दै लडेर रविले अरूलाई पनि न्याय दिन्छन्, आफू पनि जुन अन्यायमा परेका छन् न्याय पाउने काम गर्छन्।
रवि सही छन्। हस्, धन्यवाद समय र समाजको लागि।
हस्, धन्यवाद।